नमस्ते, म सोनिका।
大家好，我是敏瑜。今晚来点中文。
आज राती केहि चिनियाँ भाषा। ऊ के गर्न चाहन्छ?
他要做什么？他要做什么？
ऊ गाउन चाहन्छ।
他要唱歌。他要唱歌。他要做什么？
ऊ
他
चाहन्छ
要
गर्न
做
के?
什么？
ऊ
他
चाहन्छ
要
गर्न
做
के?
什么？他要唱歌。
ऊ
他
चाहन्छ
要
गाउन।
唱歌。
ऊ
他
चाहन्छ
要
गाउन।
唱歌。
तिमी के गर्न चाहनुहुन्न?
你不要做什么？你不要做什么？
म स्कुलमा खेल्न चाहन्न।
我不要在学校打球。我不要在学校打球。你不要做什么？
तिमी
你
हुन्न
不
चाहनु
要
गर्न
做
के?
什么？
तिमी
你
हुन्न
不
चाहनु
要
गर्न
做
के?
什么？
यहाँ चाहिँ हामीले हुन्न बुको लागि प्रयोग गरेको छौँ, तर चाइनिजमा बु याओ हामीले छुट्याउन सकिन्छ, तर नेपाली भाषामा हामीले चाहनुहुन्न हामीले छुट्याउन मिल्दैन, किनकि हामीले सिधै चाहनुहुन्न लेख्छौँ दुइटै जोडेर। तर चाइनिजमा बु भनेको चाहिँ हुन्न मिन्स छुट्टै हुन्न, याओ भनेको चाहिँ उनीहरूको छुट्टै मिनिङ हुन्छ, बु या उनीहरूको छुट्याउन मिल्छ। त्यही भएर अहिले हामीले लेख्दाखेरि चाहिँ बु या छुट्याएर लेखेको छौँ।
我不要在学校打球。
म
我
हुन्न
不
चाहनु
要
मा
在
स्कुल
学校
खेल्न।
打球。
म
我
हुन्न
不
चाहनु
要
मा
在
स्कुल
学校
खेल्न।
打球。
हामीले यहाँ बुयाओ चाइनिजमा सँगै लेख्छ पनि र छुट्याएर लेख्ने पनि गरिएको छ, तर नेपालीमा हामीले छुट्याउनु मिल्दैन। नेपालीमा चाहनुहुन्न हामीले सँगै लेख्नु पर्ने जरुरी हुन्छ। अनि चाइनिजमा यहाँ बु मात्रै भयो भने बु हामीले पाँचवटा टोन्स युज गर्ने गरेका छौँ चाइनिजमा, जसमा हामीले बु मात्रै प्रयोग गर्यो भने फोर्थ टोन युज गरिन्छ, 4 नम्बर टोन। यदि बु मात्रै छ भने बु फोर्थ टोन गर्ने, यदि बुभन्दा पछाडि छु खानेकुरा हाइसु खेल्ने कुराहरू लेखेको छ भने हामीले त्यहाँ बुको त्यो खेल्नेपट्टितिरको टोन युज प्रयोग गर्ने गरेका छौँ। जस्तै पु गन, I mean बु छु, पु वान, पु हाउ, पु याओ। हामीले यसमा थुप्रै तरिकाको टोन प्रयोग गरेका छौँ, जसमा पु याओ हामीले लास्टमा जुन टोन प्रयोग गरेका छौँ त्यो टोन युज गर्ने गरेका छौँ, किनकि यदि त्यसमा दुइटै टोन सेम छ भने या दुइटै सँगै लेखेको छ भने तिनीहरूको साउन्ड राम्रो आउँदैनन्, त्यही भएर हामीले छुट्टै छुट्टै गरेर लेख्ने गरेका छौँ।
下次见。
फेरि भेटौँला।